राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। दरबार हत्याकाण्डको फेरि छानबिन गर्ने प्रधानमन्त्री दाहालको घोषणा। व्यवस्थाका विरुद्ध षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट। एकीकृत समाजवादीले हटाए 70 वर्षीय उमेर हद, सबै कमिटी प्रत्यक्ष निर्वाचित हुने। अध्यक्ष नेपाल र नेता खनाललाई आगामी महाधिवेशनका लागि मैदान खुला। नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भएको परराष्ट्र मन्त्री साउदको भनाई। भारतसँग भएको सहमति अनुसार प्रक्रिया अघि बढ्ने। अजित मिजार हत्या प्रकरणमा अनुसन्धान फितलो भएको नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरेको आरोप। दलित संघ संगठनद्वारा आन्दोलनको घोषणा। रुसमा आगामी मार्चमा हुने राष्ट्रपति निर्वाचनका लागि पुटिनद्वारा उम्मेदवारी दर्ता, निर्वाचन 3 दिनसम्म हुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार सातौं जित हासिल गरेसँगै पुलिस फाइनलमा प्रवेश, गण्डकी प्रदेश पराजित। अब न्युज विस्तारमा। सुरु गरौं प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा गर्नुभएको छ। सोमबार दिउँसो बाराको सिमरा विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्ध षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पार्नुभयो। सोमबारै वीरगञ्जमा प्रेस सेन्टर नेपालको 20औं स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारले भ्रष्टाचार, भूमाफिया र तस्करीका विरुद्ध अभियान थालेको पनि बताउनुभयो।
योजना कार्यक्रमले परिवर्तनको निम्ति, प्रगतिको निम्ति, आशा अपेक्षा अनुसार काम गर्नको निम्ति तपाईहरुले त्यसमा जनमत निर्माणमा सक्रिय सहयोग गर्न म विशेष अपिल पनि गर्छु र तपाईहरुमाथि विश्वास पनि गर्न चाहन्छु। त्यस्तै हिजै मात्रै हामीले दुई चारवटा नयाँ कामहरू अगाडि बढाउने निर्णय गरेका छौँ। खास गरी विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटोल धागो उद्योग जस्ता पालन गर्ने बारेमा कतिपयलाई सिधै पीपीपी मोडेलमा त्यो निजी।
उहाँले आफू नेतृत्वको सरकारले ठूला जलविद्युत आयोजनादेखि विराटनगर जुटमिल, हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटोल धागो उद्योग खोल्नेबारे ठोस निर्णय गरेको पनि बताउनुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनमा रहेकाहरूले नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाल सैनिक प्रतिष्ठान खरिपाटीको निरीक्षणपछि उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित गरेको भन्दै जनताको मन दुख्ने कुनै व्यवहार र काम कसैलाई पनि गर्न नहुने बताउनुभयो। उपप्रधानमन्त्री खड्काले राज्यका सबै निकायले जनतालाई मन नपर्ने वा जनताको आत्मसम्मानमा चोट पुग्ने कुनै पनि काम गर्नु नहुने समेत बताउनुभयो।
सबैको केन्द्रमा रहनु पर्ने विषय के छ भने हामी कसैका व्यवहारले, बोलीले, बानीले कर्तव्य पालना गर्दा जुनसुकै ठाउँमा, नेपालको जुनसुकै कुनामा हामी जाँदा पनि यो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको, नेपाली मतदाताको स्वाभिमानमाथि, सम्मानप्रति हाम्रा व्यवहारले, बोली वचनले कहीँ पनि ठेस नपुगोस्।
सैनिक प्रतिष्ठान निरीक्षणमा प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा सचिव किरणराज शर्मा सहितका अधिकारीहरू सहभागी भएका थिए।
नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाललाई आगामी महाधिवेशनका लागि मैदान खुल्ला गरेको छ। काठमाडौँमा सोमबार सकिएको दोस्रो केन्द्रीय परिषद बैठकले यसअघि रहेको 70 वर्ष उमेर हदको प्रावधान हटाएको हो। बैठकले केन्द्रदेखि तल्लो तहसम्मका कमिटिका पदाधिकारी र सदस्यहरू सबै प्रत्यक्ष निर्वाचित हुने व्यवस्थासहित विधान पनि संशोधन गरेको छ। अब केन्द्रदेखि तल्लो तहसम्मका सबै कमिटिका पदाधिकारीहरू तथा सदस्यहरू महाधिवेशन वा सम्बन्धित तहका अधिवेशनहरूबाट प्रत्यक्ष निर्वाचित हुने पार्टीका उपाध्यक्ष डाक्टर बेदुराम भूषालले बताउनुभयो।
केन्द्रीय निकायमा राष्ट्रिय महाधिवेशन, केन्द्रीय कमिटी, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय परिषद यति रहनेछन्। सबै कमिटीका पदाधिकारी तथा सदस्यहरू महाधिवेशन वा अधिवेशनहरू सम्बन्धित तहका अधिवेशनहरूबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनेछन्। प्रदेश कमिटीको सङ्ख्या 75 देखि 99 सम्मको हुनेछ। यो जिल्ला धेरै भएको प्रदेशमा बढी हुने र जिल्ला थोरै भएको प्रदेशमा कम हुने गरी 75 देखि 99 बनाइनेछ।
पार्टीले प्रदेश कमिटी पदाधिकारी 7 सदस्य हुने गरी विधानमा उल्लेख गरेको छ। अब समाजवादीको जिल्ला कमिटी 55 सदस्य हुने भएको छ। जिल्लाका पदाधिकारी पनि 7 जनाको कायम गरिएको छ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले अहिलेसम्मका उपलब्धि र प्रगतिको फेहरिस्त पनि पेश गर्नुभएको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले जनताको बहुदलीय जनवाद जबजको विचारधारालाई त्याग्न नसक्ने बताउनु भएको छ। सोमबार केन्द्रीय परिषद बैठकमा बोल्दै अध्यक्ष नेपालले जबजको उपादेयता छैन भन्ने मान्यता आत्मघाती र आत्मसमर्पणवादी भएको जिकिर समेत गर्नुभयो। पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति सङ्केत गर्दै उहाँले अहिले पनि कम्युनिस्ट पार्टीहरूमाथि तानाशाही र अधिनायकवादीको आरोप लगाउने क्रम सकिएकाले त्यसको प्रतिवाद गर्न पनि जबजको विकल्प नभएको बताउनुभयो। उहाँले मदन भण्डारीद्वारा प्रतिपादित सो विचारधाराको पेटेन्ट राइट आफ्नो पार्टीसँग रहेको दावी गर्दै त्यसलाई मिल्काइदिउँ भन्ने खालको मान्यता मान्य नहुने चेतावनी दिनुभयो।
प्रतिस्पर्धाको मान्यता छोडेर एकदलीय तानाशाहीको व्यवस्थामा जान सकिँदैन। त्यसो हुनाले हामी बहुदलीय प्रतिस्पर्धाको वकालत गर्छौँ। त्यसको पेटेन्ट राइट हामीसँग छ। त्यसको नेता मदन भण्डारी नेपालको कम्युनिस्ट आन्दोलनको त्यस्तो विचारक हुनुहुन्थ्यो, जसले यो विचार अगाडि सार्नुभयो। त्यसो हुनाले जनताको बहुदलीय जनवादको उपादेयता सकियो, यसको कुनै काम छैन, यसलाई मिल्काइदिउँ भन्ने खालको मान्यता त्यो आत्मघाती आत्मसमर्पणवादी मान्यता हो।
समाजवादीका अध्यक्ष नेपालले यसो भनिरहँदा सम्मानित नेता झलनाथ खनालले पार्टीको कार्यदिशा स्पष्ट हुनुपर्ने बताउनु भएको छ। सम्मानित नेता खनालले रुसमा पनि बहुदलीय जनवाद भएको उल्लेख गर्दै लेनिनले जबज किन मान्नु भएन भनी प्रश्न समेत गर्नुभयो। उहाँले पार्टीको आगामी महाधिवेशनबाट यी सबै कुरामा प्रष्टता आउनुपर्ने समेत बताउनुभयो।
जब मान्नु भएन, के कारण थियो? जब त्यो बहुदलीय जनवाद त रुसमा पनि थियो त, किन मान्नु भएन? बहस गरौँ यसमा। हामीले कोही एक कमरेडहरूका विरुद्ध बोल्ने कुरा होइन यो। हामीले हाम्रो सैद्धान्तिक समाजलाई उन्नत बनाउने कुराहरूको लागि यी कामहरू गर्ने हो कमरेड।
उहाँले तत्कालीन नेकपाको विभाजनमा आन्तरिक कारण मात्रै थियो कि बाह्य कारण पनि थियो भनेर समीक्षा गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको बताउनु भएको छ। सोमबार भारतको 75औं गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा समस्याका बारेमा भएको सहमति अनुसार समाधानका पहल अघि बढाइएको बताउनु भएको हो। मन्त्री साउदले सिमानाको समस्या समाधान गर्दा राजनैतिक रूपमा सहमति हुनुपर्ने र हालै भारतका विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा पनि सीमा समस्या समाधानको प्रतिबद्धता भएको जानकारी दिनुभयो।
प्रधानमन्त्रीज्यूको चाहिँ भारत भ्रमणको बेला भारतका प्रधानमन्त्रीज्यूले पहिलोचोटि स्पष्ट रूपमा भन्नुभएको छ कि हामी नेपाल भारतका बीचमा सिमानाका केही समस्या छन् भने पनि हामी यसलाई बसेर समाधान गर्छौँ भनेर भन्नु। सिमानाको समस्या समाधान गर्दाखेरि राजनैतिक रूपमा सहमति हुनु पर्यो। हामीसँग प्रशासनिक रूपमा पनि मेकानिजम छ, त्यो मेकानिजम क्रियाशील हुनु पर्यो।
नेपाल सरकारले सीमा विवादका सवालमा वार्ताद्वारा हल गर्न तत्पर नहुनुले पनि नेपाली भूमिमाथि भारतले बल मिच्याइ गर्ने गरेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। दरबार हत्याकाण्डको फेरि छानबिन गर्ने प्रधानमन्त्री दाहालको घोषणा। व्यवस्थाका विरुद्ध षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट। एकीकृत समाजवादीले हटाए 70 वर्षीय उमेर हद, सबै कमिटी प्रत्यक्ष निर्वाचित हुने। अध्यक्ष नेपाल र नेता खनाललाई आगामी महाधिवेशनका लागि मैदान खुला। नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भएको परराष्ट्र मन्त्री साउदको भनाई। भारतसँग भएको सहमति अनुसार प्रक्रिया अघि बढ्ने। अजित मिजार हत्या प्रकरणमा अनुसन्धान फितलो भएको नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरेको आरोप। दलित संघ संगठनद्वारा आन्दोलनको घोषणा। रुसमा आगामी मार्चमा हुने राष्ट्रपति निर्वाचनका लागि पुटिनद्वारा उम्मेदवारी दर्ता, निर्वाचन 3 दिनसम्म हुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार 7औं जित हासिल गरेसँगै पुलिस फाइनलमा प्रवेश, गण्डकी प्रदेश पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अजित मिजारको हत्या प्रकरणमा अनुसन्धान फितलो भएको बताउनु भएको छ। अजित मिजारको हत्या प्रकरण र संसदीय न्याय प्रणाली विषयको राजधानीमा सोमबार आयोजित अन्तर्क्रियामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मिजारको शवको करिब 7 वर्षसम्म अन्त्येष्टि नहुनुले उक्त काण्डमा प्रहरीको अनुसन्धान फितलो भएको बताउनुभयो। नेपाल बार एसोसिएसनको सहभागिता जाहेर वालाको पक्षबाट हुने उल्लेख गर्दै उहाँले घटनाको फाइल उपलब्ध गराए आफूहरू न्यायको पक्षमा उभिने स्पष्ट पार्नुभयो। निर्दोष फस्न नहुने र दोषीले सजाय पाउनुपर्ने बार एसोसिएसनको उद्देश्य रहेको भन्दै उहाँले घटनाको न्यायिक निष्कर्षमा जोड दिनुभयो।
हाम्रा समितिहरू छन्, हामीले अध्ययन अनुसन्धान पनि गरिरहेका छौँ। हाम्रा विभिन्न समितिहरू छन्, ती समितिहरूमा हामीले नोटिसमा ल्याएका छौँ। हामी बेला बेलामा डिस्कसन गर्छौँ, यस्तै बौद्धिक डिस्कसनहरू हामी गरिराखेका छौँ। कसरी मुद्दा छिटो छिटो गर्ने, अन्यायमा परेका व्यक्तिहरूलाई कसरी दिने। नेपाल बार एसोसिएसन सामाजिक अभियन्ताहरूको संस्था हो। मैले व्यावसायिक रूपमा कुनै व्यक्तिको मुद्दा लड्नु एउटा पक्ष होला, तर म इन्भल्भ भएको भए यो मुद्दा पनि, यो विषयमा पनि बोल्न सक्दिनँ। अहिलेसम्म म कहीँ इन्भल्भ छैन। जस्तो अहिले मैले आएर कमिटमेन्ट व्यक्त गर्न सकेँ नि, त्यो भनेको मैले यो अजित मिजारसँग सम्बन्धित मुद्दामा कहीँ पनि म इन्भल्भ छैन, त्यसैले मैले यो विषयमा लड्छु भनेर भन्न सकेँ नि। इन्भल्भ भएको भए मिल्दैन। त्यसैले मैले एउटा मात्रै कुरा के भन्न चाहन्छु, तर संस्थागत रूपमा नेपाल बार एसोसिएसन जहाँ छ, यो जनताको अर्गनाइजेसन हो, जनताको संस्था हो। यसमा जति पनि तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ, हामीले जवाफ दिनै पर्छ। हामी लागिराखेका छौँ आफ्नो क्षमताले भ्याएसम्म भन्ने भनिन्छ नि।
मिजारको न्यायका लागि एकीकृत दलित मुक्ति मोर्चा नेपाल, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, नेपाल राष्ट्रिय दलित केन्द्र र संयुक्त दलित अधिकार मञ्चले न्यायको माग गर्दै आन्दोलन गरिरहेका छन्। गैर आवासीय नेपाली सङ्घको निर्वाचन विरुद्ध परेको निवेदन उच्च अदालत पाटनले खारेज गरिदिएको छ। जर्मनीको ह्यामबर्ग बस्ने दिपेश खत्रीले गत असोज 25 गते दायर गरेको निषेधाज्ञाको निवेदन उच्च अदालतका न्यायाधीशद्वय श्यामजी प्रधान र कृष्ण राम कोइरालाको इजलासले खारेज गरिदिएको हो। उच्च अदालतको यो आदेशसँगै अब अर्को निर्णय नभएसम्म डाक्टर बद्री केसी नेतृत्वको कार्यसमितिले नै निरन्तर काम गर्न पाउने भएको छ। न्यायाधीश द्वयको इजलासले विधिसम्मत तरिकाले महाधिवेशनबाट नयाँ नेतृत्व चयन भइसकेको अवस्थामा निवेदकको माग दाबी नपुग्ने ठहर गरेको छ। गत असोज कार्तिकमा काठमाडौँमा सम्पन्न महाधिवेशनले सङ्घमा डाक्टर बद्री केसीको नेतृत्वमा कार्यसमिति चयन गरेको छ भने अर्का प्रतिस्पर्धी आरके शर्माको समूहले पनि समानान्तर समिति घोषणा गरेको छ। शर्मा समूहले निर्वाचनको निष्पक्षमा प्रश्न उठाएपछि सरकारले छानबिन समिति गठन गरेको छ भने परराष्ट्र मन्त्रालयले नवीकरण रोकिरहेको छ। सांसदहरूले सरकारले सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने गरी आएको बताएका छन्। सोमबार सार्वजनिक लेखा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। सार्वजनिक प्रसारण विधेयकले सार्वजनिक प्रसारणका चुनौतीहरूलाई सामना गर्ने गरी नआएको बताएका छन्। सरकारले ल्याएको विधेयक निजी प्रसारण मिडियाहरूलाई सम्बोधन नगरी सरकारी प्रसारण सञ्चार माध्यमका लागि मात्रै ल्याएको जस्तो देखिएको नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले बताउनुभयो।
सार्वजनिक प्रसारण का चुनौतीहरूलाई सामना गर्न सक्छ र मन्त्रीज्यू? मलाई यसमा धेरै कुरा समेटिएको जस्तो देखिँदैन। अनि यो सरकारी प्रसारण संस्थाहरूका लागि मात्रै हो कि निजी प्रसारण संस्थाहरूका लागि पनि हो, होइन? यसले चाहिँ कस्तो देखिन्छ भने यो सरकारी प्रसारण लाइन प्रसारण संस्थाहरूलाई मात्रै केन्द्रित गरेको जस्तो देखिन्छ। फेरि यो प्रसारण भनेको रेडियो मात्रै हो कि यो भित्र चाहिँ यो डिजिटलाइजेसनको आजको जुन माध्यम छ यसलाई पनि जोडिएको हो?
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि सङ्घीयता विपरीत विधेयक आएको बताउनुभयो। उहाँले सरकार सङ्घीय प्रणालीमा गएर तीन तहका सरकार छ भन्ने कुरा विधेयकले बिर्सेको जस्तो देखिएको बताउनुभयो।
माननीय मन्त्रीज्यूले नि केही सङ्केत गर्नुभयो। विधेयक कस्तो देखिन्छ भने यो चाहिँ एकात्मक प्रकारकै राज्य व्यवस्था छ भन्ने प्रकारको छनक आउँछ। यो सबै पढ्दाखेरि हाम्रो देशमा सङ्घीय प्रकारको संरचना छ, प्रदेशमा नि सरकारहरू छन्, तिनलाई पनि हामीले संवैधानिक रूपमा अधिकारहरूको व्यवस्था गरेका छौँ जस्ता कुराहरूलाई यसले एकदमै कम ख्याल ध्यान दिएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले मैले तेस्रो बुँदामा सङ्घीय व्यवस्था अनुकूल संरचनासहितको स्पष्ट व्यवस्था गर्ने भनेर सैद्धान्तिक रूपमा एकमुष्टमा मात्रै आफ्नो संशोधन दर्ता गराउने बेलामा यो कुराको व्यवस्था गरेको थिएँ।
नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले प्रिन्ट मिडिया पनि अहिले डिजिटलमा प्रवेश गरेको कुरा समेट्न नसकेकाले विधेयक पुनर्लेखन गर्न आवश्यक रहेको बताउनुभयो।
कान्तिपुरको हेर्नुहोस् अथवा अरू कुनै अखबारको हेर्नुहोस्, कसैलाई कुनै आर्टिकल राम्रो लाग्यो भने उसले फेसबुकमा सेयर गर्छ। भन्दाखेरि प्रिन्ट मिडियालाई पनि को म्याटर पनि डिजिटल मिडियाले तान्न थालिसक्यो। यसले यो विधेयकको होल स्ट्रक्चरले यो परिवर्तनलाई रिप्रेजेन्ट गर्दैन, सम्बोधन गर्दैन। त्यसैले ढिलो चाँडो तपाईँले यो कानुन हामीले पारित गरे पनि वर्ष दिनपछि अर्को कानुन संशोधनको लागि आउनुपर्ने हुन्छ। त्यस कारणले म माननीय मन्त्रीज्यूलाई के भन्छु भने यसैलाई रिस्ट्रक्चर गरौँ र यहाँभित्र के राख्नु भन्दाखेरि पोडकास्ट पनि राखौँ, युट्युब पनि राखौँ, एक्स पनि राखौँ, फेसबुक पनि राखौँ, यिनीहरू पनि मिडियामा आउने र यिनीहरूभन्दा अहिले त टेलिभिजन, रेडियो र अखबारभन्दा यी नयाँ मिडियाहरू प्रभावशाली भए।
रेडियो टेलिभिजन भन्दा पनि नयाँ मिडियाहरू बढी प्रभावशाली भएको भन्दै त्यस्ता मिडियाको प्रभावलाई बुझेर त्यही किसिमको कानुन निर्माण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी संसद अधिवेशनमा समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै सञ्चार मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संसद अधिवेशनमा धेरै अन्य विधेयकहरू पेश गर्ने तयारी रहेको बताउनुभयो। मन्त्री शर्माले उन्नत स्तरको स्वतन्त्र र जनउत्तरदायी सरकारी मिडिया बनाउन रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी विधेयक आएको पनि जानकारी दिनुभयो।
यो विधेयकलाई अझ थप समृद्ध र परिमार्जन गर्नेछौँ भन्ने हामी सरकारको तर्फबाट आशा अपेक्षा गर्न चाहन्छौँ। खास गरेर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गर्ने र त्यो मर्ज गर्ने भन्दा एक ठाउँमा गाँस्ने भने मात्रै होइन, त्यसलाई अझै उन्नत स्तरको मिडिया बनाउने र सरकारी मिडिया भन्दा बित्तिकै जे बुझाइ बाहिर त्यस्तो खालको होइन, त्यसलाई अझै स्वतन्त्र बनाउने, त्यसलाई जनउत्तरदायी बनाउने भन्ने विषयमा संशोधन पनि त्यतातिर बढी केन्द्रित छ जस्तो मैले देख्छु र यहाँ राष्ट्रिय सभाले पनि कैयौँ कुराहरूलाई त्यो व्यवस्था पनि गरेको छ।
मन्त्री शर्माले मूल विधेयक र संशोधन भएको विधेयकमा पनि दफावार छलफल गरेर समितिले आवश्यक संशोधन गर्ने पनि बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विदेशी कलाकारको विज्ञापनलाई नेपालको सामाजिक सञ्जालमा रोक्ने गरी सामाजिक सञ्जाल सम्बन्धी ऐन बनाइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको विज्ञापनमा कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विज्ञापन बोर्डले अब विदेशी कलाकारहरूको विज्ञापन सामाजिक सञ्जालमा रोक्ने प्रस्ताव गरेको बताउनुभयो। उहाँले विज्ञापन नियमन गर्ने ऐन 2076 बनाएर 76को दफा 3 मा नेपालमा विज्ञापनमा डब गर्न नपाउने व्यवस्था गरिएकाले अहिले नेपालमा कुनै पनि विदेशी कलाकारहरूको विज्ञापन डब गरेर प्रसारण गर्न नपाइने बताउनुभयो।
त्यसपछि हामीले विज्ञापन नियमन गर्ने ऐन 2076 बनायौँ र त्यो 76को दफा 3 मा नेपालमा विज्ञापनमा डब गर्न नपाउने व्यवस्था गरियो र जसको परिणामस्वरूप अहिले नेपालमा कुनै पनि विदेशी कलाकारहरूको विज्ञापन डब गरेर प्रसारण गर्न पाइँदैन। तर प्रश्न उठेको छ डिजिटल मिडियामा के त भन्दा हामी के भन्छौँ भने निकट भविष्यमा सामाजिक सञ्जाल सम्बन्धी ऐन आउँदैछ, त्यसको मस्यौदा तयार भएको छ र विज्ञापन बोर्डको प्रस्ताव छ कि अब विदेशी कलाकारहरूको विज्ञापन हामी सामाजिक सञ्जालमा पनि रोक्छौँ।
अध्यक्ष हुमागाईले दुई अर्थी लाग्ने विज्ञापनहरू भए गुनासो गर्न र एक्सन योग्य गुनासाहरूको सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सरकारवाला सङ्घ संस्था लगायतसँग छलफल भएको छ। छलफलमा नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत वीर अस्पताल हुनु नहुने बताउनु भएको छ। उहाँले न्याम्स अन्तर्गत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो भन्दै प्रश्न गर्नुभयो।
विधेयकमा राखेको प्रावधान र व्यवस्था यो स्वास्थ्य क्षेत्रलाई सरकारले एउटा केन्द्रीय अस्पतालका रूपमा वीर अस्पताललाई अगाडि बढाउनुपर्छ भन्ने भावका साथ ल्याएको छ। म यो किन भन्दैछु भने यो विषयमा बहसहरू धेरै चलेका छन्, यहाँहरूलाई पनि थाहा छ। यहाँहरूको एउटा धार छ, अर्को धार अर्को छ। यहाँहरूले पदाधिकारी तौरबाट आएर एउटा ओपिनियन राख्नुभयो, त्यहीँका अन्य सरकारी डाक्टर साहबहरू, त्यहाँका डाइरेक्टरहरूको अर्को भनाइ छ। यहाँहरू विज्ञको रूपमा आउनुभयो, उहाँहरू पनि आउँदाखेरि विज्ञको रूपमा आउँदाखेरि अर्को भनाइ दिनुहुन्छ।
समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले लामो समयसम्म पनि चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठानले किन एमबीबीएसको पढाइ सुरु गर्न सकिरहेको छैन भन्दै प्रश्न गर्नुभयो। सांसद परियारले वीर अस्पताल केन्द्रीय अस्पताल नै रहनुपर्नेमा जोड दिनुभयो।
मलाई के लाग्छ भने सभापतिज्यू, यसमा वीर अस्पताल र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री र सरोकारवाला अन्य व्यक्तिहरूलाई समेत राखेर, उहाँहरू समेत न्याम्सका पदाधिकारी समेत राखेर, र मलाई सम्झना के छ भने म अघिल्लो पटक संसदमा हुँदा हामीले गण्डकी अस्पताल, पश्चिमाञ्चल अस्पताल, गण्डकी अस्पताललाई हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडेर नै हामीले काम गरेका छौँ। त्यो अलि फरक प्रकृतिको छ। त्यसै गरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नै खालको ऐन छ।
त्यस्तै न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले वीर अस्पताललाई प्रतिष्ठानबाट छुट्याउनु नहुने बताउनु भएको छ। उहाँले 2063 सालमा वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आङ्गिक अस्पताल बनाइएको बताउँदै अहिले संसदमा पेश भएको नेपाल ऐन संशोधनका दफा 44मा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा संशोधन गरिएको प्रति आफूहरूको असहमति रहेको समेत बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले तीन तहका सरकार बीचमा रहेका साझा अधिकारका बारेमा छलफल नहुँदा समस्या उत्पन्न भएको बताउनु भएको छ।
सोमबार सिंहदरबारमा बसेको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तीन तहको सरकारका अनुसूचीहरू फरक फरक रहेको र एकल अधिकारहरू सबैका अनुसूचीमा खुलेको भए पनि काम हुन कठिन भइरहेको बताउनुभयो।
अधिकारहरू व्यवस्थित गर्नको लागि हामी किन अझै ढिलो र अलमल भइरहेका छौँ? तीन तहको सरकारका अनुसूचीहरू फरक फरक छन्। एकल अधिकारहरू सबैका अनुसूचीमा खुलेको छ। स्थानीय सरकारको 22वटा एकल अधिकारहरू छन् र साझा अधिकारहरूको विषय पनि अति महत्त्वपूर्ण छ र साझा अधिकारमा तिनै तहको सरकारको छलफलको विषय त्यति धेरै नबनेको हामीले प्राप्त गरेका छौँ।
समितिले सो बारेमा पनि ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताउनु भएको छ। सोमबार शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रको 28औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गर्नुभएको हो। मन्त्री बस्नेतले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको भन्दै त्यसलाई हटाएर अघि बढ्न आवश्यक रहेको समेत बताउनुभयो।
अब 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था छैन। यसमा हाम्रो शिक्षा नीतिका केही कमी कमजोरीका कुरा पक्कै हुन् र त्यो कमी कमजोरीलाई हटाएर आगामी दिनहरूमा बिरामीको सङ्ख्या अब घट्ने होइन, बढ्या बढे हो, जनसङ्ख्या घट्ने होइन, बढ्ने नै हो। धेरै स्पिडमा नबढ्ला अहिलेको तथ्याङ्क अनुसार, तर बढ्ने नै हो।
जनसङ्ख्या बढिरहेको अवस्थामा स्वास्थ्यकर्मी पनि बढ्नुपर्नेमा त्यस्तो नभएको मन्त्री बस्नेतले बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोग्य वस्तुहरूको लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने बताउनु भएको छ। सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँगको छलफलका क्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले उपभोग्य वस्तुहरूको ब्रान्डिङ र लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने भन्दै बजार अनुगमनमा स्थानीय तहको सहभागिता हुने भन्दै सजायको सन्दर्भमा पनि पालिकाले मात्रा तोक्नुपर्ने बताउनुभयो।
स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने त्यो लेभलको चाहिने उहाँहरूले नै सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संसदमा पनि राखे हुन्छ, अन्यथा हुँदैन। यो वस्तुहरूको लेबलिङको विषय, ब्रान्डिङको विषय पनि यहाँहरूले उठाउनु भएको छ, त्यो पनि हुनुपर्छ भन्ने मेरो चाहिने मान्यता हो, हाम्रो मन्त्रालयको मान्यता हो। त्यसलाई चाहिने स्पष्ट रूपमा लेबलिङ हुनुपर्छ।
मन्त्री रिजालले उद्योग दर्ता, खाद्य प्रशोधन, बजार अनुगमन र उत्पादित वस्तुहरूको गुणस्तर नियमनको विषयमा उद्योग मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका बीचमा समन्वय हुनुपर्नेमा पनि जोड दिनुभयो। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठले ऐन कानुनको परिपालना नगर्ने व्यापारी व्यवसायीहरूलाई 10,000 रुपैयाँभन्दा बढी जरिवाना गर्नु नहुने बताउनु भएको छ। सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको सम्बन्धमा नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट सुझाव राख्दै महासंघका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले ऐन कानुन परिपालनाको हकमा जरिवाना सजायको हद 10,000 रुपैयाँभन्दा बढी राख्नु अनुचित रहेकाले 10,000 रुपैयाँसम्म कायम गर्नुपर्ने बताउनुभयो। त्यस्तै दूषित खाद्य पदार्थ, न्यून स्तरका खाद्य पदार्थको उपभोगबाट उपभोक्ताको स्वास्थ्यमा हानि नोक्सानी पुग्न गएमा क्षतिपूर्ति भराउँदा कैद र अत्याधिक बढी जरिवानाको सजाय गर्नु अनुचित भएको बताउनुभयो।
10. ऐन कानुनको अनुपालनाको विषयमा जरिवाना सजायको हद 10,000 भन्दा बढी जरिवाना राख्नु उचित अनुचित रहेकोले 10,000 सम्म कायम गर्नुपर्ने। हाम्रो चाहिँ नि हामी व्यवसायीहरूले सधैँ भन्दै आएका छौँ कि किनभने पहिला थुन्ने अनि सुन्ने र जरिवाना मात्र लगाउने धेरै प्रावधानहरू छ ऐनहरूमा। त्यसनाले यो जरिवानाका प्रावधानहरू यो थुन्ने चाहिँ नि ऐन यसलाई चाहिँ अलिकति चाहिँ नि सहज गरिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो।
उहाँले खाद्य स्वच्छता विधेयक जस्ताको तस्तै पारित भएमा मुलुकभित्र खाद्यसँग सम्बन्धित कुनै पनि उद्योग व्यवसाय गर्न नसकिने दावी गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणामाथि आक्रोशित बन्नुभएको छ। सोमबार समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। सोही अनुरूप संशोधनकर्ता सांसदहरूलाई बोलाइएको थियो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समेत उपस्थित हुनुहुन्थ्यो। आफ्नो संशोधन राखिएको बेलामा समिति सभापति आर्जु राणाले पोइन्ट टु the point गरिदिनुस् भनेर सांसद सुवाललाई आग्रह गर्नासाथ सांसद सुवाल सभापतिमाथि खनिनु भएको हो।
गर्नु भएन के? धनी मात्र बाँच्ने भए त सबै अमेरिका गइरहेकै छन् नि, त्यसकारण यो मिलेन।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीजीले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ, सबै थाहा छ हामीलाई। प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि। बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अखडा, सबै थाहा छ हामीलाई। सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई।
मान्यज्यू, सम्भव
कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो? म बोल्दिनँ के?
रोकेको होइन माननीयज्यू, रोकेको होइन, रोकेको होइन,
होइन, त्यसरी नरिसाउनु न, त्यसरी नरिसाउनु न,
त्यसरी रोक्नु पाइन्छ?
रोकेको होइन, प्लिज टु the point गरिदिनुहोस् भने हो कि मलाई किन घोच्ने?
कुरा तपाईँलाई घोचेपछि सरकारले काम गर्न सकेन भनेपछि पोइन्टमा नपर्ने, यसो हुन्छ?
होइन होइन, प्लिज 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 बस्नुहोस् माननीयज्यू,
त्यसरी नरिसाउनु न।
तपाईँहरूले के बोल्न नपाउने संसदमा?
न माननीयज्यू न बस्नुहोस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज।
किन रोक्नुभयो?
होइन, दुई तिनवटा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्, मन्त्रीजी कुरिरहनु भएको छ।
त्यसो रोक्न पाइँदैन।
उहाँले सभापति राणालाई बीपी कोइरालालाई बीपी प्रतिष्ठानमा बेचेको र भ्रष्टाचारको अखडा बनाएको पनि आरोप लगाउनुभयो। आक्रोशित हुँदै टेबल ठोकेका सांसद सुवाल सभापतिसँगको केही बेरको सवाल जवाफपछि शान्त हुँदै पुनः आफ्नो संशोधनका बुँदा राख्नु भएको थियो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकमा कृषि क्षेत्रबाट तत्काल 60 लाख मानिसलाई रोजगारी दिन सकिने दावी गर्नुभएको छ। सांसद गौतमले नेपालमा तत्काल रोजगारीको अवसर दिने क्षेत्र कृषि भएको जिकिर गर्दै यसबाट हरेकले महिनामा तत्कालै 50-60 हजार आम्दानी गर्ने भएकाले यो क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले कृषि क्षेत्रको योजनाबद्ध विकास हुन नसक्दा काम गर्ने जनशक्ति विदेश पलायन हुन बाध्य भएको बताउनुभयो।
मैले धेरै अध्ययन गरेको छु कृषि क्षेत्रमा, लामो समयदेखि चाहिँ मैले यो कृषि क्षेत्रमा काम गरेको हुनाले हामीले अहिले भर्खरै 60 लाखलाई योजनाबद्ध रूपले रोजगारी दिन सक्छौँ। 60 लाखलाई यही यसैमा रोजगारी दिन सक्छौँ र त्यसबाट महिनामा कमसेकम 50-60 हजारको दरले उत्पादन हरेकले त्यति चाहिँ आम्दानी गर्न सक्ने गरी विकास गर्न सकिन्छ। तर त्यतातिर त ध्यान छैन, त्यसरी जहाँ जहाँ गएको छैन। अब यसलाई कृषि क्षेत्रलाई धान मात्रै होइन, दुध उत्पादन हामीले नै गर्ने, अन्डा उत्पादन हामीले नै गर्ने, मासु उत्पादन हामीले गर्ने, माछा उत्पादन हामीले गर्ने, फलफुल उत्पादन हामीलाई चाहिने सबै चाहिँ हामीले गर्न सकिन्छ। त्यो थलो छ हामीसित छ।
गौतमले महिनामा 1 लाख तलब पाउने गरी दक्ष जनशक्तिलाई मात्रै वैदेशिक रोजगारमा पठाउन पनि सरकारलाई सुझाव दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसले सोमबार औपचारिक रूपमा भ्लादिमिर पुटिनलाई मार्चमा हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारका रूपमा मान्यता दिएको छ। यस शताब्दीको सुरुदेखि नै रुसको नेतृत्व गर्दै आएका 71 वर्षीय पुटिनले चारवटा राष्ट्रपतीय निर्वाचन जितेका छन् भने विपक्षीहरू करिब अस्तित्व हीन भएको प्रणालीमा केही समयका लागि प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। केन्द्रीय निर्वाचन आयोगले आफूलाई मनोनयन गर्ने पुटिनका साथै दक्षिणपन्थी तथा पुटिनप्रति वफादार लियोनिद स्लटस्कीलाई निर्वाचनका लागि उम्मेदवारका रूपमा दर्ता गरेको जनाएको छ। निर्वाचन मार्च 15 देखि 17 सम्म हुनेछ। क्रेमलिनका आलोचकहरूका अनुसार निर्वाचनले पारदर्शिताको ग्यारेन्टीलाई अझ कठिन बनाउने बताएका छन्। सन् 2020मा एउटा विवादास्पद संवैधानिक सुधारपछि पुटिन कम्तीमा सन् 2036 सम्म सत्तामा कायम रहन सक्नेछन्। अधिकार समूहहरूले विगतका निर्वाचनहरूमा अनियमितता भएको भन्दै स्वतन्त्र पर्यवेक्षकहरूलाई निर्वाचनको अनुगमन गर्न रोक लगाउन सकिने बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद सन्तोषजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल पुलिस क्लब जारी पीएम कपको फाइनलमा पुगेको छ। आइतबार नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेसँगै लगातार सातौं जितसहित फाइनलमा पुगेको हो। गण्डकी प्रदेशले दिएको 171 रनको लक्ष्य पछ्याएको पुलिस क्लबले 24.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। यसअघि गण्डकी प्रदेशले पहिला ब्याटिङ गर्दै 38.3 ओभरमा अल आउट हुँदै 170 रन बनाएको थियो। मौसम खराब हुँदा यो खेल 45-45 ओभरमा खेलाइएको थियो। यो जितपछि पुलिस क्लबको 7 खेलमा 14 अङ्क भएको छ र अपराजित रहँदै फाइनलको यात्रा सुनिश्चित गरेको छ। त्यसैगरी गण्डकी प्रदेशको भने यो छैटौं हार हो। गण्डकीको 8 खेलमा 4 अङ्कसहित अङ्क तालिकामा छैटौं स्थानमा रहेको छ। त्यस्तै त्रिवी क्रिकेट मैदान किर्तिपुरमै भएको अर्को खेलमा आर्मीले सुदूरपश्चिममाथि पनि 97 रनको जित निकालेको छ। सुदूरपश्चिम प्रदेशलाई 97 रनले पराजित गर्दै आर्मी दोस्रो स्थानमा उक्लिएको हो। आर्मीले 8 खेलबाट 12 अङ्क बनाएको छ। शीर्ष स्थानमा रहेको पुलिस 7 खेलबाट 100% जितका साथ 14 अङ्क बनाएको छ। सुदूरपश्चिम प्रदेशको भने यो तेस्रो हार हो। मनाङलाई सडन डेथमा हराउँदै Jawalakhel youth club RR Pokhara gold कपको सेमी फाइनलमा पुगेको छ। ट्राई ब्रेकरमा मनाङका लागि रणदीप पौडेलले प्रहार गरेको नवौं पेनाल्टी जावलाखेलका गोलरक्षक युनेश चौधरीले बचाए र टिमलाई सेमी फाइनलमा पुर्याएका थिए। यसअघि निर्धारित 90 मिनटमा दुवै टिमबाट एक एक गोल भएपछि थपिएको अतिरिक्त समयमा कुनै गोल भएन र खेल ट्राई ब्रेकरमा पुगेको थियो। खेलमा जावलाखेलले पहिले अग्रता लिएको थियो। त्यसअघि पनि दुवै टिमले पटक पटक आफूले पाएको अवसर सदुपयोग गर्न पनि सकेनन्। खेलको 72औं मिनटमा निराजन धामीले परियारको पासमा बक्सको एजबाट हानेको ओभर हेड किक क्रसबारमा लागेर फर्किएको थियो। त्यसअघि 9औं मिनटमा जावलाखेलका खेलाडीले प्रहार गरेको बल विपक्षीको गोल पोस्ट बारमा लाग्दै बाहिरिएपछि सुरुमै अग्रता लिने सुन्दर अवसर गुमाउनु पुगेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले बंगलादेशमा हुने 19 वर्षमुनिको महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई गरेको छ। एन्फा कम्प्लेक्स सातोबाटोमा एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ लगायत पदाधिकारीले नेपाली टोलीको विदाई गरेका हुन्। फेब्रुअरी 2 तारिक अर्थात् आउँदो शुक्रबारदेखि ढाकामा सुरु हुने प्रतियोगितामा 4 टिम रहेका छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। एन्फाका अध्यक्ष नेम्वाङले नेपाली टिमले बंगलादेशमा राम्रो नतिजा ल्याउने विश्वास गरेका छन्। प्रशिक्षकले सिकाएका कुरालाई खेलाडीहरूले मैदानमा प्रदर्शन मार्फत देखाउनु पर्ने उनको भनाइ छ। नेपालले पहिलो खेल फेब्रुअरी 2 तारिक अर्थात् आउँदो शुक्रबार बंगलादेश, फेब्रुअरी 4मा भुटान र फेब्रुअरी 6मा भारतसित खेल्ने तालिका रहेको छ। चितवनको भरतपुरमा जारी मैयादेवी गर्ल्स अन्डर 19 कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सोमबारको खेलमा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई 87 रनले हराएको छ। टस जितेर पहिले ब्याटिङ रोजेको बागमती प्रदेशले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 131 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनी प्रदेशले भने 17.5 ओभरमा अल आउट हुनुअघि 44 रन मात्रै बनाउन सकेको हो। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। दरबार हत्याकाण्डको फेरि छानबिन गर्ने प्रधानमन्त्री दाहालको घोषणा, व्यवस्थाका विरुद्ध षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट। एकीकृत समाजवादीले हटाए 70 वर्षीय उमेर हद, सबै कमिटी प्रत्यक्ष निर्वाचित हुने, अध्यक्ष नेपाल र नेता खनाललाई आगामी महाधिवेशनका लागि मैदान खुला।
नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भएको परराष्ट्र मन्त्री साउदको भनाई, भारतसँग भएको सहमति अनुसार प्रक्रिया अघि बढ्ने। अजित मिजार हत्या प्रकरणमा अनुसन्धान फितलो भएको नेपाल बार एसोसिएसनका अध्यक्ष घिमिरेको आरोप, दलित सङ्घ सङ्गठनद्वारा आन्दोलनको घोषणा। रुसमा आगामी मार्चमा हुने राष्ट्रपति निर्वाचनका लागि पुटिनद्वारा उम्मेदवारी दर्ता, निर्वाचन 3 दिनसम्म हुने। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार सातौं जित हासिल गरेसँगै पुलिस फाइनलमा प्रवेश, गण्डकी प्रदेश पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।